पर्यटकहरूको स्वागत सत्कार गरौँ, सभ्य शिष्ट शैलीमा प्रस्तुत हौँ। र आफ्नो शिष्टता सभ्यताको परिचय दिउँ।
हेर्नु न बिस्तारै। हिँड्दै गरौँ त यहाँ नकुराम। अलि अगाडि नै लिनु भाइ।
सम्पूर्ण कोहलपुरवासीहरूलाई चाहिँ 38औं अन्तर्राष्ट्रिय पर्यटक प्रवर्धन दिवसको शुभकामना। र कोहलपुर एउटा विकासोन्मुख र अझै दिन प्रतिदिन एउटा सुन्दर सहर हुन गइरहेको अवस्थामा कोहलपुर नगरीलाई नेपालमा एउटा नमुना नगरी सँगसँगै एउटा भौगोलिक हिसाबले एउटा तराई, त्यहीमाथि घनघोर जङ्गल, राष्ट्रिय निकुञ्ज, उत्पादनको हिसाबले पनि धेरैभन्दा धेरै समग्रमा नेपाललाई नै पाल्न सक्ने क्षमता बाँके जिल्लामा भएको हुँदा सँगसँगै यो पर्यटकीय क्षेत्रले पनि अब सामुदायिक श्री के अरे यो
जङ्गलको नाम
सामुदायिक सिद्धिविनायक वन उपभोक्ता समितिको आयोजनामा कोहलपुर नगरीलाई यसको नेचुरल स्टेटमा, यसको प्राकृतिक अवस्थामा सस्टेनेबल दीर्घकालीन रूपमा राखी
बस्दा हुन्छ नि।
अबका दिनहरूमा चाहिँ सम्बन्धित निकाय, राजनीतिक दल, सम्पूर्ण महानुभावहरूको चाहिँ एउटा साझा मुद्दा बनाई नगरपालिकालाई सहयोग गर्ने सम्पूर्ण कोहलपुरवासीहरूको प्रतिबद्धता सहित अब बाँकी दिनहरूमा चाहिँ कोहलपुरका सम्भावनाहरूलाई जति सक्यो उजागर गर्न सम्पूर्ण कोहलपुरवासीहरू लाग्नुहुनेछ भन्ने हामी सबैको आशा छ। विशेष गरी कोहलपुरमा आदिवासी हाम्रो चौधरी थारू समुदाय बस्दै आएको हुँदा उहाँहरूको जुन अहिलेको दिनमा चाहिँ उहाँहरूको होइन, त्यसको चाहिँ प्रवर्धनको लागि हामी सम्पूर्ण पत्रकार, राजनीतिक दल, विद्यार्थी, सम्पूर्ण महानुभावहरू अगाडिका दिनमा अझ मुद्दालाई चाहिँ घनघोर रूपमा अगाडि बढाउँदै यसको प्रवर्धनमा हामी कति पनि हामी समय र कति पनि आफ्नो तर्फ।
लुसी आइज। लुसी घुम्न आएको मान्छे। सबैभन्दा अब
आदरणीय महानुभावहरू,
चाहिँ के भनेपछि जुन हाम्रो कोहलपुरमा वेस्ट म्यानेजमेन्टको कुरा छ नि, सोलिड वेस्ट
आज अन्तर्राष्ट्रिय
कुरा।
पर्यटन दिवस हो।
रातिको वरपर जति फोहोर, प्लास्टिक, गुड्का, सुर्ती होइन जम्मै कुराहरू चाहिँ हटाएर
विश्वमा पर्यटन दिवस मनाउन लागेको आज 38 वर्ष पुरा भएको छ
कुराहरूलाई चाहिँ नगरपालिकाको मुख्य काम भनेको नगर क्षेत्रभित्र
र त्यसै सन्दर्भमा नेपालमा पनि विविध कार्यक्रम गरेर यो दिवस मनाइँदैछ।
फोहोरका कारणहरू, फोहोर हुनुका कारणहरू यिनीहरूको चाहिँ जरो लागोस्। अभियान अहिले सबै चाहिँ सिक्ने क्रममा, बुझ्ने क्रममा भएको हुँदा बाँकी दिन
यहाँ हाम्रो नगर कोहलपुरमा पनि चिसापानी क्षेत्र पर्यटन प्रवर्धन विकास समिति कोहलपुर र पर्यटन कार्यालय कोहलपुरको संयोजन अगुवाईमा आज यो दिवस मनाइँदैछ। यो हाम्रो नेपाल, हाम्रो जिल्ला बाँके, हाम्रो चिसापानी क्षेत्र, हाम्रो कोहलपुर नगर सबै पर्यटन विकासका दृष्टिले महत्त्वपूर्ण सम्भावना बोकेका गन्तव्यहरू छन्। तर यी गन्तव्यहरू अमूर्त रूपमा आफै विकसित हुँदैनन्,
दाइ हिँड्नलाई अलि अप्ठ्यारो भएको, अलिअलि अलिकति अलिअलि हो।
आफै पर्यटक आगमनको केन्द्र बन्दैनन्।
तँलाई पनि खिचिदिन्छु।
त्यसैले यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्न हाम्रो प्रयास, हाम्रो क्रियाकलाप, हाम्रो सोच, हाम्रो शैलीले नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसैले हाम्रो सर्वप्रथम हाम्रो सोच पर्यटन विकास मैत्री, पर्यटक मैत्री हुन आवश्यक छ।
ल जान्छ, तँलाई पनि खिचिदिन्छु ल।
त्यसपछि हाम्रो क्रियाकलाप पर्यटन मैत्री, पर्यटक मैत्री र पर्यटन विकास मैत्री हुनु आवश्यक छ। सरकारको अगुवाईमा, सरकारको समन्वयमा, सरकारको सहजीकरणमा हाम्रो हेलो त्यो रेलिङमा, बाहिर रेलिङमा बाँध्नु न, भित्र होइन, बाहिर बाहिर रेलिङमा। फलामको रेलिङमा बाहिरै कि बाहिरै।
ओए कहाँ गएको छ दाइ?
मान्छे बाहिर त्यो बाटोको मुखमा, चारतिर बाटोको मुखमा बाँध्नु।